म यस साना किसान कृषि सहकारी संस्था लिमिटेड बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 6 को आफ्नो आफ्नो पद भन्नुहोला।
लेखा संयोजक
पदमा साधारण सभाबाट निर्वाचित भएकोमा पदाधिकारीको हैसियतबाट कुनै किसिमको लोभ लालच र मोलाहिजा नगरी पक्षपात रहित ढङ्गबाट निर्णय गर्नेछु। मलाई प्राप्त ज्ञात हुन आएको सहकारी र संस्थासँग सम्बन्धित कुनै गोप्य कुरा आधिकारिक व्यक्ति बाहेक अन्य कसैलाई म पदमा रहे वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भन्ने वा सङ्केत गर्ने छैन। इति सम्वत 2082 पौष 28 गते 2 शुभम।
माला नहुनेलाई लगाइदिनु, हुनेको छँदैछ।
सरले पनि लगाइदिनु न। निर्वाचन अधिकृतज्यू कता जानुभयो? निर्वाचन अधिकृतज्यू।
ए, निर्वाचन अधिकृत माला लगाइदिनु।
निर्वाचन
यता यता।
ल। हजुर, ल एकछिन एकछिन।
मलाई लाउनु न।
हजुर।
हार्दिक स्वागत तथा सहकारी अभिवादन। स्वाभाविक रूपमा यो संस्थाले आफ्नो नियमित प्रक्रिया र नियमलाई साथ दिँदै आज 2082 साल पौष 28 गते यसले आफ्नो केन्द्रीय साधारण सभाको सम्पूर्ण गतिविधिको फैसला गरिसकेको छ। यसको अध्यक्षको नाताले मैले पूर्व अध्यक्षको नाताले यहाँहरूसँग चिर परिचित पनि छु र अब धेरै समय पनि बितिसकेको हुनाले आज अब म आदरणीय नवनिर्वाचित अध्यक्षज्यूलाई यो 5 वर्ष कसरी लानुहुन्छ भनेर प्रतिबद्धता जाहेर गरिदिनु।
आदरणीय आज निर्वाचित हुनुहुने मेरा टिमका सहयोद्धा मित्रहरू, लेखा समितिका मित्रहरू,
पक्रेर फोटो खिच्नुपर्छ क्या, पक्रेर फोटो खिच्नुपर्छ।
मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेवाहरू र हामीलाई अहिलेसम्म खटेर यो काम सम्पन्न गरिदिन बक्लौरी साना किसान, कोमल साना किसानका अध्यक्षज्यू लगायत प्रबन्धकज्यू, बक्लौरीका प्रबन्धकज्यूलाई, बहुमुखीका अध्यक्षज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। मैले यो गएको 4 वर्षमा के गरेँ के गरिनँ यहाँहरूले मूल्याङ्कन गरिदिनु भयो र गर्नुभयो। किनभने योभन्दा अगाडि पनि यही हलमा म निर्वाचित भएको हल हो। त्यो बेला मैले झिनो मतले निर्वाचित भएको थिएँ, तर आज यहाँहरूले मलाई अत्याधिक मत दिएर विजय गराइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले किन विजय गराउनु भन्दा यसले यो संस्थालाई केही न केही ढङ्गले अगाडि बढाउला, केही गर्ला भन्ने आशाका साथ मलाई यो भोट दिनुभएको छ। यो भोट मैले यहाँ 11 जना मात्रै पाएको होइन, हामीसँग वार्डमा हामी तल अन्तरसमूह गएर ल्याएको उपस्थितिको आधारमा 1900 मत मैले आज पाएको छु। यो 1900 सदस्यहरूले मलाई निर्वाचित गर्नुभएको छ। 1900 सदस्यहरूको लागि पनि म धेरै आभारी छु। उहाँहरूको आशा इच्छालाई पनि सकेसम्म कोसिस गर्नेछु। यो संस्थाको सम्पत्तिलाई हेरेर के गर्न सकिन्छ यहाँहरूको सल्लाह सुझाव लिएर अघि बढ्नेछु। एक्लै म केही पनि गर्ने छैन भन्ने कुरा पनि यहाँहरूसँग जानकारी गर्छु। र मैले अघि पनि आफ्नो बोल्ने क्रममा मेयर साहबसँग पनि केही बिन्ती मिसाएको छु। उपमेयर साहब यहीँ हुनुहुन्छ। मैले यो हल अलिकति जीर्ण भयो, यो सिमेन्टी र पानी चाहिँ के हुँदो रहेछ भने माथि सबभन्दा बलियो चाहिँ घरको टिनै रहेछ। अब जे जे गरे पनि अन्तिममा त्यही चाहिँदो रहेछ। यो कता कता हाम्रो चुइन थालेको छ। केही सकेसम्म ट्रस लगाइदिने भनेर उहाँहरूलाई अघि पनि निवेदन गरेँ। अहिले पनि उपमेयर साहब यहीँ हुनुहुन्छ। यदि सम्पत्ति नगरसम्म कमै छ भने साझेदारीमा पनि गर्ने कुरामा म तयार छु। यहाँहरूसँग त्यो कुरा पनि प्रतिबद्धता जाहेर गर्दछु र आगामी दिनमा यहाँहरूको सल्लाह सुझावका साथमा अघि बढ्ने कुरा प्रतिबद्धता जाहेर गर्दै मेरो दुई शब्द आज यहीँ अन्त्य गर्छु। हवस्।